नमस्ते, एफयु पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो स्टुडियोमा युनाइटेड अजोड इन्सुरेन्स लिमिटेडका एग्रिकल्चर डिपार्टमेन्टका प्रमुख सुदीप पौडेल सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
एओफी पोडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा आज हामीसँग हुनुहुन्छ कृषि जोखिम व्यवस्थापनका विशेषज्ञ तथा युनाइटेड अजोड इन्सुरेन्स लिमिटेडका विभाग प्रमुख श्री सुदीप पौडेलज्यू। उहाँले कृषि व्यवसाय व्यवस्थापनमा स्नातकोत्तर गरी कृषि जोखिम व्यवस्थापनमा विशेषज्ञता हासिल गर्नुभएको छ। आफ्नो अध्ययनकालमै उहाँले नेपालका किसानका लागि पशुपालन बिमाको सम्भाव्यता, अपनत्व र प्रभावमाथि महत्त्वपूर्ण अनुसन्धान गर्नुभएको थियो। मासिक पत्रिकादेखि बीमा प्राधिकरण र नेपाल रिइन्सुरेन्सका वार्षिकी पत्रिकासम्म उहाँका 15वटा भन्दा बढी लेख प्रकाशित भएका छन् र दुई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समीक्षित जर्नलहरूमा समेत उहाँका कामहरू छापिएका छन्। आउनुहोस्, कृषि जोखिम व्यवस्थापनमा उहाँको गहिरो ज्ञान, शैक्षिक उपलब्धि र व्यवहारिक अनुभवबारे केही कुरा छलफल गरौँ।
नमस्ते,
हजुर नमस्कार।
तपाईँलाई स्वागत छ।
Thank you so much. Finally.
Finally मैले त्यही भन्न खोजेको थिएँ, धेरै पटकको उ भयो टाइमिङको कुराहरू। फेरि मैले पहिला पनि मेन्सन गरेको थिएँ कि हाम्रो यसमा हाम्रो स्टुडियो अब चितवनमै छ होइन, त्यो हिसाबले अथवा रामपुरमा छ नि त, त्यो हिसाबले गर्दा हामीले कति धेरै गेस्टहरूलाई मिस गरिरहेको हुन्छौँ कि बेसिकली चाहिँ काठमाडौँमा रहनुहुने तपाईँहरू जस्तो अरू पनि कति धेरै दाईहरूलाई अथवा सिनियर सरहरूलाई मैले एप्रोच गरेको हुन्छु होइन, उहाँहरूको तर अब चितवन नआउने कामहरू परेको हुँदा त्यो बेलामा मिलाउनुपर्छ। जे होस् यहाँ आउने बेलामा तपाईँले मिलाइदिनु भयो, त्यसको लागि धन्यवाद।
हस्, thank you so much.
अरू के छ, आरामै हुनुहुन्छ
अल गोइङ गुड.
है? चिसो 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 छ।
अहिलेसम्म ठिकै छ, राम्रो छ। अब यो अलिकति चिसो छ, ठिक छ।
मलाई अब अलिकति विशेष गरेर तपाईँलाई भनौँ न यो स्टेजमा अथवा यो सेटमा स्टुडियोमा हाम्रो उद्देश्य चाहिँ के हो भन्दा हामीहरूले अलिकति एग्रिकल्चर इन्सुरेन्सको बारेमा कम कुरा भएको छ भनौँ न यो सेटमा। यो एग्रिकल्चर इन्सुरेन्सको सँगसँगै अलिकति युनाइटेड एजोड इन्सुरेन्स लिमिटेडको कुरामा तपाईँ त्यसमा संलग्न पनि हुनुहुन्छ, एज अ प्राइभेट अर्गनाइजेसन पनि हो होइन।
हजुर हजुर।
त्यसले चाहिँ अलिकति एग्रिकल्चर इन्सुरेन्समा काम गरिरहेको छ, सायद अरू इन्सुरेन्स कम्पनीभन्दा बढी के छ कस्तो छ, मलाई थोरै त्यसको भूमिकाको बारेबाट सुरु गरौँ।
अब हाम्रो नेपालको समग्रमा हेर्ने हो भने 14वटा निर्जीवन बिमा कम्पनीहरू छन् जसले चाहिँ कृषि बिमा गर्न पाउनुहुन्छ।
हजुर।
त्योमध्ये हामी चाहिँ लगभग तेस्रो नम्बरमा छौँ र त्यसमा पनि अब सबैजनाको चाहिँ बिमाकहरूको भनौँ न तुलना गर्ने हो भने चाहिँ अलि लाइभ स्टकतिर फोकस छ। हामी चाहिँ ओभरअल क्रप लाइभ स्टक सबैले चाहिँ पोर्टफोलियोहरू भनौँ न भर्खर 10-12 वर्ष त भयो कृषि बिमा नेपालमा सुरु भएको र हामी प्राविधिकदेखि लिएर किसानहरूसम्म पनि यो चाहिँ अलिकति नयाँ सेक्टर छ, यो पेनिट्रेट हुने प्रोसेसमै छ। अहिले त्यति भनौँ न जति यसको एक्सपोजर हुनुपर्ने त्यो भइसकेको त छैन। तर हाम्रो कम्पनीको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ अब भनौँ न हाम्रो यसमा रिसर्च एन्ड डेभलपमेन्टको काम पनि भइरहेको छ र यसलाई चाहिँ आउँदो दिनमा हाम्रो यो सम्पूर्ण समग्र निर्जीवन बिमा कम्पनीको चाहिँ भनौँ न फ्युचर हो। किन भन्दाखेरि हाम्रो त कृषि प्रधान देश भएको हुनाले टोटल हाम्रो जुन भनौँ न मोटर गाडी घोडाहरूको जति बिमा हुन्छ नि, यदि हामीले फुल फ्लेजमा चाहिँ अब कृषिको बिमा गर्न सक्यौँ भने चाहिँ हाम्रो जुन मार्केटलाई चाहिँ ओभरटेक गर्नलाई कृषि बिमाले सजिलै गर्न सक्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ र यसलाई चाहिँ हामीले भनौँ न विथ एग्रेसन पनि लिइराखेका छौँ। भनौँ न एग्रेसनको मानेमा चाहिँ कसरी चाहिँ हामीले लङ रनमा चाहिँ काम गर्न सकिन्छ भन्ने विषयमा नै हाम्रो कम्पनीको फोकस छ।
अब यो एग्रिकल्चर इन्सुरेन्सको कुराहरू गरिरहँदा मेरो चाहिँ जहिले पनि एकदम इन्ट्रेस्टिङको विषय हो, मलाई पनि रहर लाग्ने, किनभने एग्रिकल्चर कुनै पनि चिजको इन्सुरेन्स राम्रोसँग गर्न सकिएन भने त त्यसको चाहिँ ग्यारेन्टीको कुराहरूलाई अथवा एसुरेन्स गर्न पनि गाह्रो हुन्छ नि त भनौँ फार्मरलाई।
हजुर हजुर हजुर।
त्यसो भए नेपालमा अथवा बेसिकली एग्रिकल्चरकै कमोडिटी वाइज नेपाललाई अहिले चाहिँ साइडमा राखेर एग्रिकल्चरमै इन्सुरेन्स कम हुने रिजन चाहिँ किन हो अथवा त्यसका चाहिँ प्राविधिक कठिनाइहरू के के हुन्?
यसमा अब हामीले हाम्रो सिनारीमा हेर्ने हो भने र ग्लोबल सिनारीयो तुलना गर्ने हो भने चाहिँ हाम्रो अलिकति ह्यासल छ। बिमा गर्दाखेरि किसानहरूले जुन कागजातहरू जुन सङ्कलन गर्नुपर्ने हुन्छ त्यो अलिकति प्रब्लमेटिक छ। तर हामीले ग्लोबल सिनारीमा हेर्ने हो भने चाहिँ हामीले कुनै सिड लियौँ अथवा कुनै लाइफस्टक कुनै क्याटल किन्यौँ अथवा पोल्ट्री नै किन्यौँ भने चाहिँ त्यसैमा चाहिँ अटोमेटिक इन्सुरेन्स इन्क्लुड भएर आउँछ कि। तर हाम्रोमा त सबै चिज एसेट्स छ, त्यसलाई थर्ड पार्टी भेरिफिकेसन, प्राविधिक गएर भेरिफिकेसन, कागजात, इभन ओडाको सिफारिस, स्थानीय सरकारको सिफारिस भन्दाखेरि चाहिँ अलिकति ह्यासल भएको हुनाले चाहिँ अलिकति जुन रूपमा जानुपर्ने त्यो गएको चाहिँ छैन।
अब मैले यो कुरा भनिरहँदा त तपाईँ त एज अ चाहिँ अब युनाइटेड एजोड आफैमा पनि हुन्छ, तपाईँहरू आफैले गरिरहनु भएको छ एज अ प्राइभेट अर्गनाइजेसन भएको हुँदा त्यसलाई सिम्प्लिफाई गर्न सक्ने अथवा त्यसको पनि अब योचोटि तपाईँ नै हुनुहुन्छ एग्रिकल्चर डिपार्टमेन्टको, त्यो त्यसको सिम्प्लिफाई गर्ने अथवा त्यो ठाउँबाट सिम्प्लिफिकेसन गरेर लैजाने रोल त तपाईँहरूकै पनि हुन्छ होला, त्यसमा तपाईँको भूमिका चाहिँ कसरी गइरहेको छ?
हजुर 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 हजुर, अफकोर्स। यसमा हो हजुरले भने जस्तै दुईवटा काम चाहिँ मैले गरिराखेको छु, भनौँ न हाम्रो अर्गनाइजेसनले गरिराखेको छ। एउटा के कुरा हामीलाई चाहिँ भनौँ न कन्क्लुजन के आयो भन्दाखेरि हामीले किसानलाई इन्डिभिजुअल्ली इन्करेज गर्न सकिँदैन, त्यहाँ हामीले पुस गर्न सकिँदैन। त्यसमा भनेको हामीले टप टु बटम भनेको एउटा संस्था, चाहे स्थानीय सरकार होस् चाहे किसान समूह होस्, ठुलो संस्थालाई समेटेर चाहिँ बिमालाई चाहिँ बल्कमा गर्न सकियो भने मात्र पोसिबल छ नेपालको सिनारीमा, एक नम्बर कुरा। अनि दुई नम्बर कुरा भनेको चाहिँ हाम्रो जुन अहिले चलेको भनेको इन्डेमनिटी पोलिसी हो, जुन नेपालमा चाहिँ इन्डेमनिटी पोलिसी भनेको कागजातको आधारमा हुन्छ। त्यसमा जुन भनौँ न एरिया क्षेत्रफल यति, यसको उत्पादन यति, उत्पादकत्व यति भनेर चाहिँ क्यालकुलेसन हुन्छ। तर ग्लोबल्ली चाहिँ अर्को पनि इन्सुरेन्स छ जुन हामीले चाहिँ parametric insurance, weather index insurance भनिन्छ। त्यसलाई चाहिँ हामीले गर्न सकियो भने भल्युममा काम गर्न सकिन्छ, सबै किसानहरूलाई चाहिँ समेट्न सकिन्छ भन्ने नै हाम्रो दुईवटा फोकस त्यसैमा चलिराखेको छ। र यही सिलसिलामा हामीले दुई तिनवटा चाहिँ इन्सुरेन्स, नयाँ इन्सुरेन्स पोलिसीहरू पनि बनाउने क्रममै छौँ।
त्यो नयाँ बनाउनेहरू त्यस्तो केहीहरू भन्न मिल्ने छ, त्यस्तो के छ?
एकदम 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 हाम्रो चाहिँ एउटा जुन भनौँ न लाइफस्टकतिर चाहिँ मिल्कको जुन भनौँ न milk insurance, milk yield इन्सुरेन्सको चाहिँ भनौँ न पोलिसी बन्ने क्रममा छ। त्यो भनेको के भन्दाखेरि अहिलेसम्म हाम्रो गाई भैँसी मऱ्यो भने चाहिँ क्लेम पाइन्छ होइन, तर हाम्रो हिट स्ट्रेसको कारणले जुन भनौँ न हाम्रो नर्मल बडी टेम्परेचर जुन क्याटलको हुन्छ त्योभन्दा बढी गयो भने चाहिँ मिल्क यिल्डमा चाहिँ डिप्रिसिएट हुन्छ, थारो हुनसक्छ।
हो, हुन्छ, अथवा थारो हुनसक्छ।
त्यसको चाहिँ हामीले क्यालकुलेसन गरेर एउटा लाइफस्टकमा त्यो गर्दैछौँ भने, अनि हाम्रो चाहिँ सिरियल क्रप्सहरू जस्तै हाम्रो मकै र धानमा चाहिँ हाम्रो मकैमा हिट स्ट्रेसको नै, अनि त्यसपछि धानमा चाहिँ ड्रट र भनौँ न आफ्टर हार्भेस्ट जुन पोस्ट हार्भेस्ट जुन हामीले बारीमा राखेको बेला जुन पानी पर्छ नि अफ सिजन रेनफल, त्यसको पनि हामीले चाहिँ प्यारामिटरहरू भनौँ न वेदरबाट चाहिँ हामीले डिएचएमबाट अथवा एरिया 5को डाटालाई चाहिँ लिएर चाहिँ त्यसको भनौँ न त्यो डाटा हेरेर नै अटोमेटिक किसानको क्लेम गर्नको लागि एउटा इन्टिमेसन, एउटा जानकारी पनि बिमा कम्पनीलाई चाहिँ जानकारी नभइकन पनि क्लेम दिने चाहिँ हामीले प्रोसिजर ल्याउँदैछौँ।
पानी पर्ने, वेदर।
त्यसले के गर्छ भन्दाखेरि दुईवटा चिज मात्र हो। एउटा भनेको जुन अघि मैले सुरुमा भने नि ह्यासल्सहरू किसानहरूले त्यस्तो बुझेका छैन। इभन हामी प्राविधिकहरू पनि नर्मल स्थानीय सरकारमा गर्ने प्राविधिक, काम गर्ने प्राविधिक अथवा भनौँ न कुनै लेभलमा हुनुहुन्छ भने यो बिमाको बारेमा चाहिँ अलिकति सटिक ज्ञान छैन कि किसानले त थाहा हुने कुरो भएन नि त। त्यसलाई चाहिँ हामीले भनौँ न सिम्प्लिफाई गर्नको लागि चाहिँ यो प्रोसिड्युरहरू अगाडि बढाएका छौँ।
त्यही त मैले अब अघि पनि मल्टिपल टाइम हजुरले के भनिराख्नुभयो भन्दा यो किसानलाई थाहा छैन, थाहा छैन भन्ने भयो। यो मेरो पनि गुनासो पनि त्यही हो कि किसानहरूलाई अवेरनेस नै कम भएको छ होइन।
हजुर हजुर
त्यसको कतै न कतै कुनै न कुनै रूपमा त जिम्मेवारी अघि हजुरले थर्ड नम्बरमै भन्नुभयो होइन।
हजुर
त्यो भनेको अर्थ जति पनि निर्जीवन बिमा गर्नेहरू हुनुहुन्छ, एग्रिकल्चर लाइफ स्टकमा बिमा गर्नेहरू हुनुहुन्छ, सम्भवतः लाइफ स्टकको पनि अहिले चाहिँ अलिकति भेराइटी ब्रिडहरू चाहिँ इम्प्रुभ ब्रिडहरू आएको भएर होइन, त्यो हिसाबले गर्दा चाहिँ उनीहरू अलिअलि थाहा भयो होला। तर यसको अवेरनेसको कुरा पनि त भनौँ न तपाईँहरूकैमा अन्तर्गत पर्छ होला।
हजुर
के रिजनले गर्दा हामीहरू अलिकति त्यो जुन एक्सपेक्टेड अब किनभने तपाईँलाईसँग कुरा गरिरहँदा तपाईँहरू पक्कै पोजिटिभ हुनुहुन्छ, यसलाई जसो सक्दो डेभलप गर्न खोजिरहनु भएको छ, एक्सटेन्ड गर्न खोजिरहनु भएको छ, तर के चिजले त्यसलाई हसल गराइरहेको छ, के चिजले हिन्ड्रेन्स गरिरहेछ?
हजुर एकदम एकदम। यसमा के छ भन्दाखेरि हजुरले अब भनौँ न पिन पोइन्ट भन्ने हो भने मैले मेरो मात्र रिप्रेजेन्टेटिभ गरेर हुन्न, समग्र कम्पनीको बिमक सबै 14वटा कम्पनीको हेर्ने भने चाहिँ अहिलेसम्म यो हाम्रो एग्रिकल्चर इन्सुरेन्समा विन विन सिचुएसन क्रिएट हुन सकेको छैन। अफकोर्स ब्याङ्किङ इन्सुरेन्स यो जुन भनौँ न वित्तीय संस्थाहरू भनेको थोरै मुनाफा त्यहीँबाट निकाल्न खोजिन्छ। मैले खाने स्यालेरी पनि त्यही भनौँ न कलेक्सन भएको प्रिमियमबाट नै हुने हो कि भनौँ न बिमा भनेकै सबैजनाको योगदान र राहत, जसलाई क्षति हुन्छ त्यसैलाई राहत हो, त्यसमा चाहिँ थोरै मुनाफाको आशा गरिन्छ होइन। अब यसमा के भयो भन्दाखेरि हाम्रो विन विन सिचुएसन अहिलेसम्म क्रिएट भएको छैन। किन भएको छैन भन्दाखेरि अहिले जुन हाम्रो नेपाल सरकारको प्रावधान अनुसार किसानले तिर्नुपर्ने 80%सम्म, अहिले 50, 65 र 80 भएको छ, ठुला किसान, मझौला किसान र साना किसान भनेर। अब त्यसमा चाहिँ के छ भन्दाखेरि जुन हाम्रो गभर्मेन्टको सब्सिडी आउँदाखेरि चाहिँ अलिकति टाइम कन्ज्युमिङ, प्रोसिड्युर अनुसार नै जानु पऱ्यो, प्रोसिड्युर त बिच गर्न मिलेन। अनि त्यो हुँदाखेरि चाहिँ जुन हाम्रो जुन कम्पनी रन हुने अर्को प्रिन्सिपल हुँदो रहेछ कि जुन आएको पैसा मात्र नभएर चाहिँ त्यसको जुन भनौँ न रिइन्सुरेन्स छ, रिइन्सुरेन्स प्लेसमेन्टको लागि त्यही पैसा पठाउने हो। अनि यहाँ फिक्स्ड डिपोजिटबाट जुन हुन्छ नि भनौँ न त्यो ब्याङ्कबाट आउँछ नि त त्यो भनौँ न एक्स्ट्रा इन्ट्रेस्ट, त्यो कुराहरूदेखि लिएर आरआईको चाहिँ कमिसनको कुराहरू, त्यहाँ साइकल इकोसिस्टम अलि हाम्रो एग्रिकल्चर सेक्टरभन्दा बाहिरको इकोसिस्टम हुँदो रहेछ।
इन्ट्रेस्ट
त्यो इकोसिस्टममा थोरै मात्र जुन अनुदान चाहिँ टाइममा नआएको हुनाले चाहिँ विन विन सिचुएसन क्रिएट भएको छैन।
जस गभर्मेन्ट साइडबाट जति डिलेहरू भइरहेछ, प्रोसिड्युरल डिलेहरू, त्यो डिलेले गर्दा कम्पनीहरूलाई नेगेटिभली एफेक्ट गरिरहेछ भनौँ।
हजुर, नेगेटिभली। हजुर, अब यो हाम्रो 14वटै बिमा कम्पनीहरूको तुलना गर्ने हो भने इन्क्लुडिङ our self दुई तिनवटा कम्पनीहरू एकदम पोजिटिभ एग्रेसिभ तरिकाले राख्नुभएको छ भने दुई तिनवटा न्युट्रल र पाँच सातवटा कम्पनीहरूले चाहिँ प्र्याक्टिकल्ली भन्ने हो भने भनौँ न एग्रिकल्चर इन्सुरेन्सले चाहिँ कम्पनीलाई घाटा छ भनेर चाहिँ त्यति राम्रोसँग लाग्नुभएको छैन। अझ अहिले त हाम्रो नेपाल सरकारले एएलआइएस भनेर रियल टाइम सफ्टवेयर डेभलप गर्नुभएको छ, त्यहाँ सबै डाटाहरू चाहिँ मजाले हेर्न सकिन्छ, सबैजनाले हेर्न सक्नुहुन्छ।
ओके, अब यो गरिरहँदा अब अलिकति क्रपमा आइरहँदै अब मलाई अलिकति थोरै इन्फर्मेटिभ पनि होस् अडियन्सलाई होइन, किसानहरूलाई पनि होस्, त्यसमा अलिकति आउँला हामी कसरी प्रोसेसमा जाने भन्ने।
हजुर
त्योभन्दा पहिला चाहिँ मलाई सोध्न मन लागेको कुरो अहिलेकै स्टार्टिङ कन्टेक्स्ट अहिलेको आजकोमा कुन कुन क्रपहरूमा, not only तपाईँ मात्रै नभए अथवा किन एज अ रिप्रेजेन्टेसनमा मैले हामीले त अब सकेसम्म सबैजनाले पनि ल्याउने कोसिस गरौँ होला, तर पनि तपाईँ अहिले रिप्रेजेन्टेसन गरिरहनु भएको हिसाबले अहिले कुन कुन क्रपमा कस्तो कस्तो पोलिसिजहरू छन् जुन चाहिँ लिस्ट आउट थाहा होस् फार्मरलाई अथवा स्टुडेन्टलाई अथवा जो अडियन्स छ हाम्रो, के केमा चाहिँ हाम्रो चाहिँ इन्सुरेन्स छ, पोलिसीहरू छ र के के बन्दैछ, प्रोभाब्ली तपाईँलाई थाहा भएको अरू कम्पनीहरूबाट नि अब त ब्रिज गर्न नमिल्ने गरी।
हो हजुर एक्ज्याक्टली एक्ज्याक्टली हजुर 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 एकदम एकदम एकदम। यो के छ भन्दाखेरि अब जिस्टमा भन्ने हो भने हाम्रो सबै कुराको बिमा हुन्छ। Agriculture commodity from livestock to crop, हाम्रो च्याउदेखि स्याउसम्म, मौरीदेखि चौरीसम्म। एउटा मात्र पोलिसी नबनेको भन्ने हाम्रो तेलन बालीको छैन, त्यो बाहेक अरू सबैको हामीले गर्न सकिन्छ।
छैन।
तर त्यसमा अब हाम्रो जुन रजिस्टर भेराइटी हुनु पऱ्यो, नेपाल सरकारको जात हुनु पऱ्यो, भनौँ न बाहिरबाट आएको अथवा भनौँ न एक्सक्लुजन नभएको हुन गर्न मिल्दैन। प्लस हाम्रो चाहिँ तराईमा चाहिँ हाम्रो कम्तीमा 1 कट्ठा चाहियो, अनि पहाडमा चाहिँ 4 आना चाहिँ मिनिमम एरिया हुनु पऱ्यो। त्योभन्दा माथि हामीले जुनसुकै बालीको पनि हामीले बिमा गर्न सक्छौँ। अब त्यति नै हो। अनि अर्को चाहिँ बन्दै गरेको पोलिसीहरू चाहिँ हाम्रो भनौँ न अघि पनि मैले भनिसकेँ, हाम्रो यो कृषि बिमा नेपालको लागि सुरुवाती चरणमा छ र पोलिसीहरू एमेन्डमेन्ट भएको भइ छन् कि किन भन्दाखेरि त्रुटिहरू लुपोलहरू छन्। अब भनौँ न हाम्रो नेपाल बिमा प्राधिकरणले पनि त्यो लुपोलहरूलाई चाहिँ भनौँ न इराडिकेट गर्नको लागि चाहिँ नयाँ पोलिसीहरू बन्ने क्रममा छन् र अहिले चाहिँ लगभग नयाँ भनेको एउटा घोडाको र पेट इन्सुरेन्स पोलिसी पनि अब बजारमा छिटै नै आउँदैछ। हजुर
आउँदैछ घोडाको है पेट इन्सुरेन्स। अब यो अब मलाई अलिकति अर्को प्रोसेसको कुरा चाहिँ अब अघि किसानलाई त मैले कति धेरै ठाउँहरूमा यसको एक दुईवटा रिसर्चमा पनि म इन्भल्भ थिएँ स्टडीहरूमा।
हजुर
त्यो स्टडीहरूमा त देखाउँदा के देखाउँछ त किसानहरूलाई पहिलो कुरो त मेरो इन्सुरेन्स भयो कि भएन भन्ने पनि थाहा छैन। त्यसमा धेरै इन्सुरेन्स कम्पनीहरूले अथवा कोअपरेटिभहरूले को थ्रुबाट हुन्छ भइरहेको पनि उहाँहरूलाई थाहा छैन कि कति किसानहरूलाई आफ्नो इन्सुरेन्स छ भएको छ तर थाहा छैन।
हजुर हजुर हजुर
त्यस्तो सिनेरी पनि मैले स्टडीको दौरानमा आएको देखियो होइन।
हजुर।
अब त्यो चिजबाट अलिकति किसानहरूलाई थाहा दिने गरी जाँदाखेरि अथवा किसानले थाहा पाउने उपायहरू के के हुनसक्छ, किसान सेल्फ अवेर हुन सक्ने सिनेरीहरू के के हुन्छ?
सेल्फ अवेर भनेको चाहिँ हामीले सिधै किसानलाई भन्दा नि जुन किसानसँग जोडिने भनौँ न हजुरले सहकारी भन्नु अथवा एग्रोभेट हुनसक्ला अथवा जुन लोकल टेक्निसियन ओडाको प्राविधिक हुन सक्नुहोला, उहाँहरूलाई चाहिँ हामीले राम्रोसँग बुझाउन सक्यौँ र यो यो कुरामा चाहिँ बिमा पनि इन्क्लुड भएको छ भन्ने भयो भने चाहिँ अझ सजिलो हुँदो रहेछ। किन भन्दाखेरि हामीले अघि भने जस्तै हामीले किसानलाई वान अन वान बुझाउन अलिकति गाह्रो पर्दो रहेछ कि इभन बिमा होइन अरू कुराहरू पनि। त्यही भएर जो चाहिँ किसान चाहिँ जोसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई नै हामीले एडुकेट गर्ने, अवेर गर्ने र यो यो कुरामा तपाईँहरूको चाहिँ रिस्क कभरेज भएको छ है भन्ने पारियो भने चाहिँ सजिलो हुँदो रहेछ डाक्टर साहब।
ओके, त्यसो भए अब मलाई अर्को प्रोसेस भनिदिनु, जस्तै मैले कुनै मेरो बालीको बिमा गर्नु पऱ्यो भने मैले सुरुवातदेखि बिमा कसरी गर्ने र मैले त्यसको क्लेम कसरी गर्ने, त्यसको प्रोसेस बताइदिनुहोस् त।
हजुर हजुर ओके। इन सर्ट भन्दाखेरि हाम्रो बिमा तिन प्रकारले हुन्छ, एउटा उत्पादनको आधारमा, एउटा लागतको आधारमा र जुन अघि मैले भने जस्तै वेदर इन्डेक्स इन्सुरेन्स जो चाहिँ अब अहिले चाहिँ स्याउमा मात्र छ हाम्रो नेपालमा चाहिँ।
लागतको आधारमा वेदर इन्डेक्स, वेदरको छ होइन,
अनि एउटा रिभर बेसिनको पनि गजको जुन कर्णालीमा थोरै ठाउँमा चाहिँ भनौँ न त्यो युजअपमा भएको छ, 2-3 वर्ष भयो। अब सुरुमा लागतको आधारमा it's very simple भनौँ न, कस्ट अफ कल्टिभेसन के के छन्, फिक्स्ड कस्ट, भेरिएबल कस्ट सबै जोडेर चाहिँ जति आउँछ अमाउन्ट त्यसैको आधारमा गरिन्छ भने चाहिँ लागतको आधारमा बिमा भयो। त्यसले चाहिँ जस्ट लागत मात्र कम्पन्सेट गर्ने भयो। त्यस्तै गरेर उत्पादनको आधारमा भनेको हाम्रो भेराइटी भनौँ न एरिया अनुसारको इल्ड कति हुन्छ, टोटल इल्ड, त्यसको आधारमा चाहिँ फार्म गेट प्राइस राखेर गरिन्छ भने उत्पादनको आधारमा भयो। र अघि भने जस्तै वेदर इन्डेक्स इन्सुरेन्स अझ प्यारामेट्रिक इन्सुरेन्स त्यो चाहिँ इन्डेक्स हेरेर रेनफल यति एमएम भनौँ न गर्मी यति डिग्रीसम्म गयो भनेर चाहिँ जुन एउटा मोडल डेभलप भएको हुन्छ त्यो मोडलको आधारमा अटोमेटिक क्लेम हुन्छ भने त्यो वेदर इन्डेक्स इन्सुरेन्स।
वेदर इन्डेक्स भयो।
हजुर।
अब त्यसको अनि प्रोसेस मैले भन्नु जस्तै मसँग
अब त्यसको चाहिँ अब त्यो प्रोसेसमै जाँदाखेरि चाहिँ कस्तो छ भन्दाखेरि सुरुमा प्रपोजल फर्म, मेरो बिमा गर्नु पऱ्यो भनेर बेसिक कुराहरू त्यसमा हुन्छ, जस्तै किसानको ठेगाना, किसानले लगाएको ठाउँको क्षेत्रफलदेखि लिएर कुन भेराइटी भनौँ न कुन कमोडिटी भन्ने कुरा बेसिक कुरा फर्म भएर त्यसको आधारमा चाहिँ एकजना कृषि प्राविधिक अथवा पशु प्राविधिकले चाहिँ त्यसलाई भेरिफाई गर्नुहुन्छ।
फर्म भरेर भेरिफाई गरिदिन्छ
भेरिफाई गरेर एउटा केवाइसी भनेको जुन म्यान्डेटरी हुन्छ त्यो 3टा डकुमेन्ट र 5वटा फोटो र 1 मिनटको भिडियो क्लिप चाहिँ अनिवार्य रूपमा चाहिन्छ
जुन क्रपको अथवा एनिमलको
एनिमलको। अब त्यसमा क्रपमा चाहिँ एउटा नयाँ के छ भन्दाखेरि यदि आफ्नै हो भने लाल पूर्जाको फोटोकपी होइन, अरूको चाहिँ लिज एग्रिमेन्ट लिएर कमर्सियली ठुलो छ भने चाहिँ त्यसमा चाहिँ हजुर एग्रिमेन्ट छ भने चाहिँ थर्ड पार्टी भेरिफिकेसन चाहिन्छ।
एग्रिमेन्ट।
त्यहाँ चाहिँ स्थानीय सरकारको सिफारिस पनि इन्क्लुड गर्न पर्ने हुन्छ। किन भन्दाखेरि त्यो बढी अथवा कम भयो भने त त्यहाँ नेपाल सरकारको अनुदान त डाइरेक्टली इन्भल्भ छ नि त, त्यही भएर त भनौँ न ओडाको चाहिँ सिफारिस चाहिँ अनिवार्य हुन्छ।
भनेपछि त्यति डकुमेन्टहरू बनाइसकेपछि 7-8 6-7वटा डकुमेन्ट बनाउनु पऱ्यो होइन, एउटा फर्म फिलअप गर्नु पऱ्यो, केवाइसी बुझ्नु पऱ्यो, अब लाल पूर्जा भनौँ अहिले, लाल पूर्जा अथवा एग्रिमेन्ट अथवा सिफारिस भनौँ होइन, त्यसपछि फोटो अनि 1 मिनटको भिडियो होइन त।
हजुर हजुर, लाल पूर्जा सिफारिस, हजुर, फोटो, हजुर
अहिले त्यति डकुमेन्ट मैले बुझाएँ भने मैले मन लागेको चाहिँ कम्पनीबाट चाहिँ इन्सुरेन्स गर्न पाउँछु अथवा कस्तो हुन्छ यसको? तपाईँको कम्पनी चाहिँ मलाई क्षेत्राधिकार छ के हुन्छ?
हजुर
जस्तै 14वटा कम्पनीले काम गरिरहनु भएको छ भने म जुनसुकै कम्पनीमा चाहिँ गएर इन्सुरेन्स गर्न पाउँछु कि तपाईँहरूले यसको कुनै क्षेत्राधिकारहरू तोक्नु भएको छ?
हजुर, यस्तो छ हजुर।
कमोडिटी वाइज, एरिया वाइज के छ?
यसमा हजुरको क्वेसनमा जानुभन्दा अगाडिको क्वेसन नि मैले जोड्न चाहेँ। अब भनौँ न हजुरले भनेपछि 5-7वटा डकुमेन्ट बनिसक्यो कि प्र्याक्टिकल्ली हेर्नु भने किसानलाई त्यो अलिकति सम्भव नहुन जान सक्छ। भनौँ न त्यही नै अलि हेसल भनेको थिएँ नि, त्यो पेपर वर्क अलि बढी छ कि। अब कमिङ टु your point भनौँ न, यो जुन बिमा गर्नको लागि 14वटा बिमा कम्पनीमा जुनसुकै कम्पनीमा नि जाँदा हुन्छ, तर बिमा अलिकति बिमाको यो कृषि बिमाको पहुँच अलिक बढेन भनेर चाहिँ नेपाल सरकार कृषि हाम्रो नेपाल बिमा प्राधिकरणले चाहिँ 3-4वटा 5-7वटा जिल्ला चाहिँ कम्पलसरी गर्नुपर्ने यो बिमा कम्पनीले भनेर तोकिदिनु भएको छ। बाँकीमा चाहिँ चुजी हुन पाइन्छ। कोही कम्पनीले गर्नुहुन्छ भने it's okay होइन, एउटा भनौँ न चिनजानको अथवा नजिक पर्ने आधारमा होइन भने एक दुईवटा कम्पनीले चाहिँ अनिवार्य रूपमा त्यो जिल्लामा बिमा गर्नै पर्छ।
गर्ने जस्तै मैले अब तपाईँले कुन कुन जिल्ला अभोइड गर्न पाउनुहुन्न?
यो हाम्रो 7वटा छ। हाम्रो चाहिँ रौतहट, गुल्मी, हाम्रो पश्चिम पूर्वी रुकुम, अनि त्यसपछि सुदूरपश्चिममा बाजुरा र अछाम, अनि त्यसपछि हुम्ला चाहिँ छ। हाम्रो 7वटा जिल्ला छ। तर त्यो 7वटा जिल्लामा त हामीले अनिवार्य बिमा गर्छौँ गर्छौँ, बाँकी 70वटा जिल्लामा पनि हाम्रो शाखा छ, पहुँच छ भने चाहिँ हामीले गर्छौँ, तर त्यसमा चुजी हुन चाहिँ पाइयो,
गर्नै पर्छ, गर्न पाइयो, चुज हुन गर्छु भन्नु पनि पाइयो, गर्दिनँ भन्नु पनि पाइयो।
भन्न पाइयो, अनिवार्य अनिवार्य।
7वटा जिल्लामा चाहिँ तपाईँलाई कम्पल्सन छ। त्यसरी प्रत्येक कतिवटालाई छुट्याएको छ त्यसरी
त्यसरी 14वटा बिमा कम्पनीहरूलाई नै छ, एलोकेटेड छ।
एलोकेटर सबैलाई आफ्नो आफ्नो जिल्ला गरेर कतिवटा जिल्लासम्म पुगेको छ? 77 जिल्लासम्म पुगेको
77वटैमा हाम्रो हुम्लामा पनि शाखा छ
भनेपछि नेपाल यो इन्सुरेन्स भनेको चाहिँ उसको प्राधिकरण जुन छ, प्राधिकरणले 14वटालाई निर्जीवन बिमा गर्ने 14वटा कम्पनीहरूलाई उनीहरूलाई फिक्स चाहिँ एउटा एलोकेट गरेको छ, जसले गर्दा उनीहरू स्केप हुन चाहिँ पाउँदैन होइन।
प्राधिकरण। हजुर, पाउँदैन पाउँदैन।
त्यो भन्नुको अर्थ नेपाल बिमा प्राधिकरणले सकेसम्म नेपालभरि नै बिमाको व्यवस्था गरेको छ भन्नु मिल्यो होइन।
एकदम एकदम प्रवर्धन चाहिँ नेपाली बिमा प्राधिकरणले नै हामीले विस्तार गर्नुपर्छ। हाम्रो रिपोर्टिङहरू पनि हाम्रो भनौँ न इयरली ट्रान्ज्याक्सन भनौँ न, हाम्रो मोटरको हुन्छ, सम्पत्तिको हुन्छ, ठुलो कन्स्ट्रक्सनको हुन्छ, हाइड्रोको हुन्छ, त्यसमा 100मा 5% चाहिँ मिनिमम 5% थ्रेसोल्ड चाहिँ एग्रिकल्चरमा गर्नै पर्छ है भनेर चाहिँ निर्देशिकामै बकाइदा चाहिँ इन्क्लुड छ।
ओके, अब यो प्रोसेसकै कुरामा गइरहँदा अब एग्रिकल्चरमा म दुई तिनवटा कुरा अर्को अलिकति अब थोरै बाहिर निस्क्यौँ होइन, इन्सुरेन्सभन्दा बाहिर निस्क्यौँ, बिमा मात्रै नभए तपाईँ त एग्री बिजनेसको पनि स्टुडेन्ट हुनुहुन्छ, अब त्यसलाई कहीँ कतै एग्री इकोनोमिक्समा पनि गयो होइन।
हजुर हजुर।
नेपालको सिनेरियोमा हेर्दा एग्रिकल्चर कतिको प्रफिटेबल हो?
अब यसमा अब अलिकति अलि जुम आउट गरेर हेर्दाखेरि भनौँ न हाम्रो सिनारियो हामी भनौँ न अलिकति अब यसलाई अलिकति I think we are going out of the context भनौँ न, हामी अलि बढी चाहिँ अलिकति फ्लेक्सिबल कम्फर्टेबल भयौँ जस्तो लाग्छ कि। We have lot of scope होइन। भनौँ न हिजो भर्खर म हाम्रो बुवाको सम्धिज्यू भनौँ दिदीको घरमा गएको थिएँ, यस्तो मजाको सुन्तलाको बगान गर्नु रहेछ यहाँ नवलपुरको माथिल्लो बेल्ट हो होइन, बसेनी भन्ने ठाउँमा।
बसेनीमा
हजुर, त्यहाँ पोटेन्सियल एकदम छ, हामीले गर्न पनि सक्छौँ। तर भनौँ न पोस्ट प्रोडक्सनको जुन हाम्रो जुन मार्केट अलिकति भोलाटाइल छ नि त, त्यसलाई हामीले अलिकति म्यानेज गर्न सक्यौँ भने चाहिँ I think will make a big profit from this.
समस्या के त त्यसो मार्केटको समस्या, पोस्ट प्रोडक्सनको समस्या के हो?
यसमा मार्केट पोस्ट प्रोडक्सनमा चाहिँ भनौँ न एउटा भनौँ न लास्ट इयर अब कागतीको अराउन्ड 150-200मा चाहिँ सेल भइरहेको थियो, अहिले 60 पनि भएन भनेर जुन छ नि, त्यसमा चाहिँ हामीले मार्केटको ग्याप।
त्यो त्यही त मेरो मैले तपाईँ एज ए स्टुडेन्ट भएकै भएर त्यो त त्यो सिनेरियो त हामीलाई थाहा छ होइन।
हजुर हजुर ओ हजुर
मलाई चाहिँ त्यसको सिनेरियोको चाहिँ अब कल्प्रिट भन्दा अर्को गलत अर्थ सुनिएला होइन, तर त्यो फ्याक्टर भनौँ न एज ए इन्डिभिजुअल नभइकन त्यसको चाहिँ रिजन चाहिँ के होला अथवा
हजुर हजुर हजुर। यो हामीले भल्युम गेम खेल्न सकिएन कि भनौँ न प्रोडक्सन एउटा ब्यालेन्स सिनारीमा जाँदैन। ब्यालेन्स सिनारीमा नगइसकेपछि नै मेन समस्या त्यसैबाट निस्किन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने एउटा प्रोडक्सन ब्यालेन्समा छैन, एउटा सिक्वेन्समा छैन, किनभने मार्केटले त मागिरहेको हुन्छ नि त रेगुलर, हामीले कहिले निकाल्छौँ कहिले हुँदै हुँदैन, त्यही भएर नै समस्या हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
प्रोडक्सन ब्यालेन्समा छैन। त्यही त अब हाम्रो मेरो मैले चाहिँ तपाईँ एजेन्टबाट खोज्न खोजेको किन हामीहरू एकदम मार्केटमा हाम्रो जुन पोजिसन छ त्यसलाई हामीले स्ट्रङ बनाउन सकेको छैनौँ होइन।
हजुर
अब रिजन अब सुन्तला कुरा पनि गर्नुभयो, कागती कुरा गर्नुभयो, अरू क्रप जस्तो त होइन फेरि यो हेर्नुहोस् होइन।
हजुर, एकदम एकदम
अरू क्रप त के हुन्छ भन्दा जस्तै तपाईँको चाहिँ सिजनल क्रपहरू त तपाईँले भनेको अनुसारमा पनि आयो, किनभने काउली आज लगाउनुले भाउ पाएन अर्को वर्ष लगाइदिन्न होइन, अथवा अर्को वर्ष नलगाउनुले चाहिँ आज भाउ पायो भने चाहिँ लगाइदिन सक्छ। सुन्तला कागतीको सिनेरी त त्यो हुँदैन, तिनीहरूको प्रोडक्सन त मोरलेस कतै न कतै रूपमा त सिमिलर हुनुपर्ने हो।
हुँदैन हुँदैन हो
तर त्यस्तो चिजमा पनि भनौँ न, इभन स्याउको कुरामा गरौँ होइन, त्यसको तिनीहरूको प्रोडक्सन त लगभग लगभग हाम्रो कन्सिडरिङ केही फ्याक्टर्सहरू, वेदर फ्याक्टर्सहरूलाई कन्सिडर गरेर कुनै वर्ष एक दुई वर्ष तलमाथि हुने आफ्नो नाममा होला, तर त्यसरी झ्याप्पै एकदम फ्लक्चुएट हुने त नहुनु पर्ने, तर त्यस्तोमा केले काम गरिरहेछ?
हजुर। यो जुन फेरि अब भनौँ न अलिक जुम आउट धेरै गरियो होइन, कमोडिटी वाइज प्रब्लम फरक फरक छ कि हजुरले जुन जोड्नु भने स्याउमा ट्रान्सपोर्टेसनको होला अथवा केही होला होइन।
अँ अँ अँ
अब फेरि भर्खर यो हामीले जुन सिट्रसहरूको कुरा गऱ्यौँ त्यसमा अर्कै समस्या छ, जुन फेरि भेजिटेबल क्रप्सहरूमा फेरि अर्कै सिनारीहरू छ। इभन ड्रागन फ्रुटको कुरा गर्दाखेरि नि भनौँ न हामीले फिजिबिलिटी स्टडी नै गरिएन कि पहिला 5-7 वर्ष अगाडि 600-700 800मा थियो भने अहिले 150-200मा छ। Plus there are new kind of disease and pest होइन, त्यसलाई चाहिँ म्यानेजमेन्ट पनि भएन अथवा के भयो होइन, तर जे होस् एउटा अलि लङ रनमा जान सकेन भन्ने कुरा नै भयो कि।
अनि त्यही मैले यो किन तपाईँले अघिदेखि जुम आउटमा मलाई जान्न खोजेको तपाईँ एक्सपर्टिज भएको भएर भन्दा, किन तपाईँ रिस्क म्यानेजमेन्टमा पनि हुनुहुन्छ होइन, किनभने यो पार्टसम्म यो कतै न कतै गएर रिस्कमा जोडिन्छ, किनभने फार्मर्सहरूको तपाईँले अघि भनेकै कुरा त्योमै जोडिन्छ, किनभने अल्टिमेटली मार्केट हो हेर्नु होइन, अल्टिमेटली कन्जम्सन हो, अल्टिमेटली तपाईँले चाहिँ त्यो बेचेर तपाईँले को चाहिँ लाइभलीहुडमा इन्हान्समेन्ट हो नि त।
हजुर हजुर हजुर, एकदम एकदम एकदम, हजुर हजुर हजुर,
त्यही भएर मैले अब ती सबै चिजमा जब फार्मरले रिस्क देखिरहेछ भने त्यो रिस्क म्यानेजमेन्टकै पार्टमा ल्याउन खोजिरहेको हामी गफ गर्नलाई मलाई त्यो रिस्क म्यानेजमेन्टका के के रिस्कहरू हो त, यो प्रोडक्सनका कुराहरूमा के के रिस्क छन्, अथवा म अहिले एज बाई प्रोफेसन युनिभर्सिटीमा छु, मैले मानौँ यो प्रोफेसन छोडेर म एग्रिकल्चरमा चाहिँ जान खोजेँ भने मैले फेस गर्न पर्ने, फेस गर्न सक्ने सम्भावित रिस्कहरू के के हुन् भन्ने चाहिँ मलाई बुझ्न खोजेको खासमा।
हो, हजुर हजुर। यो एक त भनौँ न हाम्रो यो मार्केटलाई भनौँ न यो एग्रिकल्चर सिस्टममा प्रफिट पार्न चाहिँ एउटा दीर्घकालीनता चाहिन्छ है। जुन मैले जुन मेरो पनि त्यस्तो लामो हजुरको जस्तो एक्सपिरियन्स छैन, तर 8-10 वर्ष यो फिल्डमा काम गर्दाखेरि चाहिँ मैले के भेटेँ भन्दाखेरि सुरुको 2-3 वर्ष जो कमर्सियल फार्मर हुनुहुन्थ्यो नि त्यसमा 20% मात्र अहिले पनि त्यही कमर्सियल स्केलमा हुनुहुन्छ कि भनेको हामी चेन्ज अप भइरहेका छौँ। कोही किसानहरूले विदेशबाट आउनुहुन्छ, फेरि केही गरेर फेरि ल अब गर्न सकेन जानुहुन्छ नि, हामी अलिकति दीर्घकालीन रूपमा जान सकेनौँ। हो, समस्या सोच्योभन्दा बाहिर आउँछन् होइन, तर त्यसलाई हामीले पेनिट्रेट गर्नलाई एक नम्बर भनेको चाहिँ मैले देखेको पोस्ट हार्भेस्ट डिटोरिएसन पनि एउटा समस्या हो जुन भनौँ न। अनि अर्को भनेको चाहिँ हाम्रो अघि मैले जोडिसकेँ भनौँ न मार्केटको कुराहरू। अनि अर्को एग्रिकल्चर रिस्क भनेको चाहिँ हाम्रो अलिकति टोपोग्राफिकल सिचुएसन पनि हो कि भनौँ न। हामीले जुन अब इन्डिया गयो भने ट्रेनमा 10-15 किलोमिटर केराको बारीमा गइन्छ कि, अब हामीले I'm a big farmer भनेर भन्यो, तर त्यो भनौँ न भल्युम गेम, भल्युममा पनि हामीले काम नगर्न नसक्ने नै त्यही रिस्क नै त्यही हो जस्तो लाग्छ।
हजुर।
किन भन्दाखेरि हाम्रो अलिकति कम्पिटेटिभ एडभान्टेज भएको मार्केटहरू जस्तै हुन्छ नि, अब हाई भ्यालु क्रपहरू जस्तै अलैँची हुनसक्यो अथवा भनौँ न कफी हुनसक्यो, त्यस्तोमा काम गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ भनौँ न, जो चाहिँ अरूले प्रड्युस गर्न सक्दैन त्यसमा काम गर्दाखेरि ठिक हुन्छ। तर रिस्कको कुरा गर्ने हो भने चाहिँ हाम्रो रिस्क चाहिँ अलिकति फ्रेजाइल छ कि यही विशेष पोइन्ट आउट गरेर यही भन्न चाहिँ म चाहिँ अलि सक्छु जस्तो लाग्दैन, किनभने कमोडिटी वाइज सबै फरक फरक नै छ।
त्यही त मैले अब हामी त अब हामीसँग त हरिजेन्टल एक्सपेन्सनको त चान्स नै कम भयो, किनभने अब ल्यान्ड च्यात्न मिल्दैन, तन्काउन मिल्दैन होइन।
एकदम एकदम
त्यो भएपछि त हामीसँग हरिजेन्टल एक्सपान्सन त अभियस छैन। भर्टिकल एक्सपान्सन भनेको हिसाबले प्रोडक्टिभिटी नै हो हामीसँग, अथवा हामीले चाहिँ अघि तपाईँले भने जस्तो हाई भोल्युमभन्दा हाई भ्यालु क्रपहरूलाई बढी priority, low volume high value क्रपहरूलाई बढी प्रायोरिटाइज गर्न सकियो भने भन्ने एउटा पाटो होला।
हजुर हो, हजुर एक्ज्याक्टली,
तर त्यसका पनि कति धेरै रिस्क एसोसिएटेड होलान् भन्ने चाहिँ अब तपाईँले स्टडी गरेको हिसाबले मैले, किनभने तपाईँहरूसँग रिस्कमा किन बढी काम गर्नुपर्छ जस्तो लाग्छ भने किनभने इन्सुरेन्समा हुनुहुन्छ तपाईँहरू, अब अघि नै पनि कुरा गरिसक्नु, केही न केही रूपमा तपाईँहरूसँग चाहिँ अलिकति मार्जिनका कुराहरूलाई लिएर पनि तपाईँहरू हेर्ने भएको हुँदा जहाँ तपाईँहरूलाई रिस्क बढी हुन्छ तपाईँले त्यो ठाउँमा त लगानी पक्कै गर्नुहुन्न, एजम्सन, एउटा एजम्सन मानौँ न, त्यो हिसाबले पनि बढी तपाईँहरू क्यालकुलेटिभ हुनुपर्छ भन्ने एजम्सन, त्यो किन अभियस कुरा हो होइन, बढी क्यालकुलेटिभ हुनु पऱ्यो नि त होइन र।
हजुर हजुर हजुर, एकदम एकदम थिङ्क एकदम एकदम एकदम। त्यो जुन हजुरले भने जस्तै यो क्रप इन्सुरेन्स हेर्दाखेरि चाहिँ भनौँ न कमिङ टु the भनौँ न एउटा बिमकको तर्फबाट भनौँ न हेर्ने हो भने चाहिँ रिस्क भनौँ न अलिकति फाइदा निकाल्न चाहिँ गाह्रो छ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो भएर मैले कस्तो कस्तो खालको रिस्कहरू छन् भनेर त्यो साइडबाट
हजुर, यो पर्टिकुलरली हामीलाई आउने क्लेमकै कुरा गर्दाखेरि चाहिँ एब्सोल्युटली हाम्रो चाहिँ सबै क्लेममा चाहिँ डिजिज एन्ड पेस्ट रिलेटेडै हुन्छन् है।
क्लेमबाटै जाउँ त सजिलो चाहिँ।
अरू भनौँ न नेचुरल क्यालामिटिजसँग त्यस्तो धेरै सरोकार हुँदैन, तर we are more भनौँ न क्लेम लस चाहिँ 90% जति चाहिँ डिजिज एन्ड पेस्ट रिलेटेडै हुन्छ।
ओके, त्यो कुन क्रपमा कुन चाहिँ बढी छ त्यसो अलिकति लिस्ट आउट गऱ्यो किनभने अरूलाई पनि थाहा हुन्थ्यो।
यो अब क्रपकै कुरा गर्दाखेरि चाहिँ अब हाम्रो टोटल 14वटा कम्पनी हेर्ने हो भने around 95% is livestock, 5% is crop अनि त्यसमा पनि हाम्रो कम्पनीको हेर्ने हो भने चाहिँ around 60-65% is livestock, and 30-35% is of crop होइन।
Agriculture crop. 35।
त्यो पनि अब भनौँ न, त्यो पनि अब मैले 4-5 वर्ष चाहिँ धकाल्दा धकाल्दा यो सिनारीमा आएको छ। अझ मेरो त टार्गेट के छ भन्दाखेरि हाम्रो नेपालको जिडिपीको कन्ट्रिब्युसन जे छ त्यसैको आधारमा 80% जति क्रप पार्न सकियो भने चाहिँ I think will make a major contribution भन्ने चाहिँ छ। अब हजुरको प्रश्नमा आउँदाखेरि चाहिँ क्रपमा पनि के छ भन्दाखेरि अब अरूको उदाहरण दिँदाखेरि अलिकति भनौँ न अलि भनौँ न पोइन्ट आउट गरे जस्तो हुन्छ। मेरै उदाहरण दिँदाखेरि पनि बिमा गरियो भने होइन यत्रो बिमा गरिरहेछ, क्लेम त यो त लाइफ इन्सुरेन्स त होइन, पैसा तिरेर फिर्ता आउनको लागि। अनि भनौँ न हाम्रो क्रपमा मेजर समस्या नहोला, माइनर समस्या इयरली आउँछ कि। अब 20-30 रोपनी 40 रोपनी अथवा 40 बिघा 20-30 बिघामा केही भनौँ न कमोडिटी लगाएको छ भने थोरै पोर्सनमा भनौँ न माइनर समस्या आउनु स्वाभाविक हो। तर त्यसमा पनि भनौँ न कमर्सियल अलिक बुझेको लेखेको अथवा सानो किसान भए पनि क्लेम चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ छ। म पनि भए गर्थेँ है फेरि होइन, किन भन्दाखेरि पैसा त तिरेको छ नि त।
हो।
त्यो बिमाको बुझाइ नै, बिमा भनेको के हो, फाइदा होइन सुविधा हो। यसबाट चाहिँ अलि ठुलो भवितव्य, कुनै क्याटास्ट्रोफिक इभेन्ट पऱ्यो ठुलो पऱ्यो भने मात्र क्लेम गर्नुपर्छ नि छैन, थोरै रोकेर राख्नु सामान नै हो, तर त्यसमा पनि क्लेम चाहिँ आइरहेको हुन्छ।
भनेपछि त्योभन्दा बढी चाहिँ अलिकति बढी अरू आउने क्लेमहरू चाहिँ अलिक
अरू हाम्रो क्रपमा चाहिँ के छ भन्दाखेरि हाम्रो अस्ति गत साल आएको बाढी थियो नि, बाढीको पनि क्लेमहरू आएको थियो होइन। नत्र भने त्यस्तो मेजर एउटा नयाँ ऊ भन्ने चाहिँ त्यस्तो खासै हुँदैन।
केराहरूमा अस्ति हावाहुरीको पनि राम्रै गयो नि भन्ने है।
हो, केराको चाहिँ हाम्रोमा अलिकति एकदम लिमिटेड छ, अनि त्यही भएको हुनाले केराको चाहिँ खासै हाम्रोमा परेन सर।
जस जेनरली चाहिँ केराको पनि केरा पनि आइरहने।
जेनरली केरामा हो। अनि यसमा के छ भन्दाखेरि हाम्रो जुन फेरि यो त मोडलिङ हुन्छ नि त, केरामा पहिला 5% प्रिमियम थियो, अनि क्लेम बढी भएको हुनाले जुन तराजु त ब्यालेन्स भएन, प्रिमियम टु क्लेम, अनि अहिले चाहिँ 6.75 भएको छ कि भनेको यो रिस्क एक्सपोजर बढी भयो भने प्राइसिङ आफैले किसानले आफै महँगो पर्न जान्छ होइन। त्यही भएर भनौँ न एउटा लिमिटेसन पनि गर्न मिलेन। यसले त डाइरेक्ट हाम्रो कन्ट्रीको जिडिपी भनौँ न इकोनोमीसँग जोडिएको छ नि त। एउटा किसानले दाबी पायो भने त्यसले फेरि आफ्नो कृषि व्यवसायलाई प्रवर्धन गर्छ, ऊ विदेश जाँदैन, अब त्यसले त नेपालको अर्थतन्त्रलाई मजबुत पार्छ भन्ने तरिकाले नै नेपाल सरकारले पनि एकदमै ऊ भनौँ न प्रायोरिटी लिस्टमा राखेको हो कि बिमा। यसमा के भन्दाखेरि फेरि हामीले किसानहरूलाई बुझाउँदाखेरि हाम्रो भनौँ न टप लेभलमा नै कुरा आउँदा किसान त हो, हामीले दाबी दिनुपर्छ, एउटा व्यवसायी होइन, एउटा भनौँ न एउटा धनाढ्य व्यक्ति होइन, उसले त कि नेपालको माटोमा खेलेर केही गर्छु भनेर लागेको भनेर हामी पनि अलिक फ्लेक्सिबल चाहिँ एकदमै धेरै फ्लेक्सिबल छौँ है इन केस अफ क्लेम होइन। तर पनि त्यसले के भयो भन्दाखेरि बजारमा मार्केट त फेरि भनौँ न राम्रो मार्केट त भनौँ न फेरि यसलाई डिटोरेट गर्नु त भएन, फेरि अर्कै ए बिमा गरेपछि त पाइन्छ, त्यत्तिकै पनि पाइन्छ, वर्षेनी हुने घटनाबाट पनि पाइन्छ भन्ने
तर फेरि सबभन्दा ठुलो चाहिँ स्टडीले देखाएको हुन्छ, सबभन्दा ठुलो चाहिँ प्रब्लम नै क्लेममा छ नि फेरि।
हो। एक्ज्याक्टली यो भनेको नेपालको मात्र समस्या होइन है, ग्लोबल्ली नै हामीले हेऱ्यौँ भने not only in the agriculture portfolio, on all the portfolio चाहिँ क्लेम हो, क्लेममा कोही पनि सेटिस्फाई हुँदैन रहेछ कि। भनौँ न एउटा अब हाम्रो यो मोबाइलको पनि ल मानिलिउँ हामीले बिमा गऱ्यौँ भने बिमाले भनेको प्रफिट अथवा भनौँ न एउटा मार्जिन हुन्छ नि, जस्ट कम्पन्सेसन मात्र हुन्छ कि राहत भनौँ न। त्यो हुनाले चाहिँ almost on the all cases not on Nepal, globally नै हेर्ने भने चाहिँ क्लेमबाट सेटिस्फाई हुने चान्स चाहिँ कमै हुँदो रहेछ।
होइन, क्लेमबाट सेटिस्फाइडको पार्ट दोस्रो पार्ट हो। पहिलो पाटो जुन प्रोसेसको कुरा हो, जसरी त्यो त्यसलाई चाहिँ मान्छे चाहिँ पाउने भन्दा पनि त्यो प्रोसेसबाटै फेडअप भएको धेरै देखेको छु कि।
प्रोसेस त it's more complicated fed up. त्यो अब भनौँ न मैले एउटा बिमा कम्पनीको प्रतिनिधि भन्दा नि एउटा कृषिको विद्यार्थी, त्योभन्दा नि नेपाली भएर सोच्ने भने चाहिँ claim is more than complicated. Even भनौँ न म यो बिमा क्षेत्रमा काम गर्न लागेको 4-5 वर्ष भइसक्यो, तर म आफैले कुनै कमोडिटीको लार्ज स्केलमा बिमा गरेर क्लेम पऱ्यो, क्लेमको डकुमेन्टेसन बनाउन म आफैलाई पनि गाह्रो हुन्छ। The means of verification are so many होइन। त्यो फेरि त्यो मिन्स अफ भेरिफिकेसन धेरै हुनुको पनि कारण छ किन भन्दाखेरि कुनै कुरा पनि तलमाथि नहोस् है भन्नको लागि। अब भनौँ न हुन मिनिमम 5वटा फोटो र 1 मिनटको भिडियो भन्ने छ, ल 40 बिघामा 5वटा फोटोले के के गर्ने होइन, त्यो त समस्या हुन जान्छ। अब फेरि अर्को कुरा के छ भन्दा मुचुल्का सरजमिन सिफारिसदेखि लिएर त्यहाँ अझ हाम्रो जुन अलिक ठुलो लस भयो भने क्षति मूल्याङ्कनकर्ता भनिन्छ, उहाँहरू फिल्ड स्पटमै जानुपर्ने हुन्छ। काठमाडौँमा जुन प्रधान कार्यालय भएको त्यहाँबाट क्षति मूल्याङ्कनकर्ता भनेको हामी जस्तै प्राविधिक व्यक्ति जो तालिम लिन आउँछ उहाँहरूलाई रिक्रुट गरेर त्यो फिल्डमा गएको एक्सपेन्सेस कभर गरेर उहाँहरूले ल्याएको डकुमेन्टेसन सब्मिट गर्दाखेरि भनौँ न यो चाहिँ एकदमै कम्प्लिकेटेड छ होइन। अझ त्यो प्यारामेट्रिक इन्सुरेन्सको कुरा आउनु भनेको पनि यो जुन भनौँ न यो क्लेमको प्रोसिड्योरलाई चाहिँ सजिलो पार्न सकिन्छ भनेर नै हो।
त्यही त। अब यसले अब अघि मैले जसरी प्रोसेसमा एप्लिकेसनको प्रोसेसमा तपाईँले कुरा गर्नुभयो, त्यस्तै मलाई चाहिँ अर्को पनि ठ्याक्कै यो क्लेमको प्रोसेस, जस्तै मेरो लस भयो भने फर इक्जाम्पल मैले चाहिँ केही गरेको थिएँ, त्यसको लस भयो भने त्यसको मैले क्लेम गर्ने प्रोसेसको बारेमा बताइदिनु न।
हजुर यस्तो छ, ल मानिलिउँ आज क्षति भयो भने कुनैमा 2 दिन कुनैमा 3 दिन हुन चाहिँ यथाशीघ्र कम्पनीलाई जानकारी गर्नु पर्यो। जानकारी कसरी भन्दाखेरि निवेदन लेखेर नजिकै छ निवेदन बुझाउने होइन, भर्चुअल माध्यम भाइबर वाट्सएप इमेल अथवा कुनै माध्यमबाट चाहिँ नोटिफाई गर्ने अथवा फोनबाट गर्दा पनि हुन्छ, सम्भावना भएन भनौँ न, प्र्याक्टिकल्ली भनौँ न इन्टरनेटको एक्सेस भएन भने त्यो जानकारी गरिसकेपछि 5 लाखभन्दा माथिको क्षति छ भने इस्टिमेसन भयो भने चाहिँ क्षति मूल्याङ्कन गर्दा अनिवार्य रूपमा चाहिँ फिल्डमा नै स्पटमा नै आउनुपर्ने हुन्छ। ल अब 5 लाखभन्दा तल छ भने चाहिँ अब 5-7वटा डकुमेन्ट चाहिँ म्यान्डेटरी नै हुन्छ। एक नम्बर भनेको दाबी फर्म किसानले भर्ने, त्यो दाबी फर्ममा के यसको गरेको कतिको क्षति छ यति यति, अनि त्यो चाहिँ फेरि हाम्रो प्राविधिकले चाहिँ त्यसको चाहिँ सबै भेरिफिकेसन गरेर यति यति क्षति भएको छ भन्ने कुरा हुन्छ। त्यस्तै गरेर मुचुल्का उठाउनु पर्ने हुन्छ, कम्तीमा 5 जना छिमेकीले चाहिँ सरजमिन मुचुल्का गरेर यो ल भैँसी मर्यो भने भैँसी होइन भनौँ न अरू कुनै बाढी साडी छ अथवा क्रपको जुन यो रोग किराले छ भने त्यो मुचुल्कामा अनिवार्य मेन्सन हुनुपर्छ। त्यसपछि स्थानीय सरकारको ओडा र हाम्रो नगरपालिका गाउँपालिका के छ त्यसको चाहिँ दुईवटा सिफारिस पनि हामीलाई चाहिन्छ। त्यो सँगसँगै क्षति प्रष्ट देखिने न्यूनतम 5वटा फोटो र 1 मिनटको भिडियो क्लिप। यसमा चाहिँ अलिकति कम्प्लिकेसन पनि छ, किन भन्दाखेरि सानो छ एउटा भैँसी मऱ्यो भने त ल 5वटा एङ्गलबाट ट्याग देख्ने गरेर डिस्पोज गरेको फोटो राखेर सक्यो। अब मानिलिउँ क्रपको केसमा ल एरिया अलि बढी छ भने त्यो फोटो कति लिने, त्यो फोटोले चाहिँ लसलाई भ्यालिडेट गर्नुपर्ने हुन्छ। अब त्यो कुराहरू सबै प्रक्रिया पुऱ्याउँदाखेरि एक त किसानको सधैँ लस पर्ने नै होइन, एक नम्बर अन्जान हुन्छ र त्यसमा सबै कुराहरू चाहिँ एकदम अलाइन भएको हुनुपर्छ, मिति, क्षतिको मिति, उत्पादन यति रास यति यो रोग किरा भन्ने कुरा सबै एलाइन भएपछि मात्र चाहिँ दाबीको फाइल पास हुन्छ। अब फेरि 5 लाखभन्दा माथिको लस छ भने त्यहाँ क्षति मूल्याङ्कनकर्ता आएर सबै उसले एउटा एक्स्ट्रा रिपोर्ट भनौँ न उसले फिल्डमा देखेको रिपोर्ट सब्मिट गरेर त्यो अघि भनेको डकुमेन्टसहित सब्मिट गरिसकेपछि मात्र क्लेम प्रोसिड्युर हुन्छ।
त्यही त, अब यो सबै कुराको त कुरा फेक नहोस् भन्ने नै हो, सबभन्दा फेक क्लेमहरू नहोस् होइन।
फेक। हजुर हजुर हजुर
जब किनभने अघि तपाईँले भने जस्तो केस त के भन्दा यो विन विन सिचुएसनका केस हुनु पऱ्यो। अब एउटा मात्र पार्टी चाहिँ विन भएर त त्यसलाई काम त गरेन होइन।
हजुर
अब मैले सबै डकुमेन्ट बुझाएँ होला, इक्जाम्पल एज फर इक्जाम्पल मैले तपाईँले भनेको सबै डकुमेन्ट बुझाएँ, म 5 लाखभन्दा कमको हिसाबमा बुझाएँ भने मैले बुझाएको कति दिनमा क्लेम पाउनुपर्छ जेन्युन केसमा?
हजुर। यस्तो छ, जुन क्षति भएको 57 दिनभित्र हो, तर त्यो 57 दिनलाई नि सेग्रिगेट भएको छ। भनौँ न हजुरले जुन डकुमेन्टेसन कलेक्सन गर्ने चाहिँ 35 दिन हुन्छ र 15 दिनभित्र चाहिँ बिमा कम्पनीले आफ्नो काम कारबाही सकिसक्नुपर्ने हुन्छ र बाँकी 6-7 दिन चाहिँ चेक सेक भनौँ न डिपोजिट त्यसको लागि होस् भनौँ न 57
भनेपछि त्यो चाहिँ 57 चाहिँ उसमा हुनै छ, त्योभन्दा पछाडि भयो भने
हुनैपर्छ। त्यो भनौँ न डकुमेन्ट कम्प्लिट नभए त त्यो वर्षौँ पनि जान सक्ने भयो, तर if the document is complete
बुझेँ भने सामान्य सबै कम्प्लिट हुँदा हुँदै 57 दिन कटेको अवस्थामा के हुन्छ मात्रै बुझ्न खोजेको मैले।
त्यो 57 दिन त कट्नु हुँदैन, तर त्यसले चाहिँ रेगुलेटरी प्रोटोकललाई चाहिँ बिच गरेर जान्छ।
बुझ्नु त्यसबाट केही कतै कम्पनीहरूलाई अथवा इन्सुरेन्स कम्पनीहरूलाई केही न केही किसिमको चाहिँ नेगेटिभ ऱ्याङ्किङ अथवा मार्किङ हुन्छ के हुन्छ?
अब त्यसमा चाहिँ हुन्छ हुन्छ यस्तो हुन्छ, जुन त्यो जान जान भनौँ न फ्रडुलेन्ट त बिमितबाट मात्र होइन बिमा कम्पनीबाट पनि हुन सक्ने चान्स हुन्छ नि त।
एकदम एक्ज्याक्टली मैले त्यो
बिना कारण कुनै कारण चाहिँ त्यो लम्बिएको छ भने चाहिँ जुन इन्ट्रेस्ट रेट हुन्छ नि 10% छ इन्ट्रेस्ट रेट होइन, हाम्रो बिमा ऐनमै मेन्सन भएको छ, 10% चाहिँ एक्स्ट्रा पेमेन्ट गर्नुपर्ने हुन्छ। एक अलि लामो गयो भने कति हुन्छ नि त्यो टाइम ठ्याक्कै कम्पाउन्डिङ टाइम हेरेर चाहिँ फाइन पनि लाग्छ।
टाइममा छ। ओके, मलाई अब अर्को अहिले टर्मिनोलोजी युज गरिरहनु भएको थियो, रिइन्सुरेन्सको कुरा गरिरहनु भएको थियो।
हजुर हजुर
यो रिइन्सुरेन्स चाहिँ एकदमै कम बुझिने विषय हो कि खासमा।
हजुर
सबैले चाहिँ प्रायः इन्सुरेन्सको कुरा गर्छ। रिइन्सुरेन्स अब अलिकति अस्ति त्यो जेनजी मुभमेन्टमा पनि रिइन्सुरेन्सको एक दुईवटा कन्सेप्ट चाहिँ आएको थियो, यो हिल्टनको केसमा अनि यो अलिकति के भन्छ यो भाटभटेनी केसहरूमा रिइन्सुरेन्सको कन्सेप्ट पनि आएको थियो।
हजुर।
त्यतिखेर अलिकति चाहिँ टर्मिनोलोजी सर्फेस भएको थियो। यो रिइन्सुरेन्स चाहिँ हो चाहिँ के, त्यसले कसरी फङ्सन गर्छ भन्ने कुरालाई बुझाइदिनुहोस् न अलिकति।
यो रिइन्सुरेन्स भन्ने भने एकदम कम्प्लिकेटेड छ, तर एकदम जिस्टमा भन्ने हो भने एउटा कुनै जोखिम वहन गर्दाखेरि एउटा बिमा कम्पनीको ल मानिलिउँ हाम्रो उदाहरण लिने हो भने हाम्रो अराउन्ड 2.5 अर्बको चाहिँ पुँजी छ, तर हामीले एक वर्षमा 4 करोड प्रिमियम भनौँ न 4 करोड 400 अर्ब 400 करोड अराउन्ड भनौँ 4 अर्ब अराउन्ड चाहिँ हामीले प्रिमियम कलेक्सन गर्छौँ। त्यसको रिस्क एक्सपोजर भनेको खर्बौँमा हुन्छ कि यदि सबैको क्लेम पऱ्यो भने चाहिँ हामीले आफै रिटर्न गर्न सक्दैनौँ। त्यही भएर बिमा कम्पनीले भनेको एउटा प्रिमियम कलेक्सन गर्दाखेरि त्यसको भनौँ न ट्रिटी अनुसार रिइन्सुरेन्ससँग ट्रिटी हुन्छ, 5-7% 10% मात्र पैसा आफूले राख्ने प्रिमियमको, बाँकी सबै रिइन्सुरेन्सलाई जान्छ। रिइन्सुरेन्सले पनि आफ्नो क्यापासिटी कति छ, पुँजी कति छ, त्यसको क्यालकुलेसन गरेर रिइन्सुरेन्सले नै रिइन्सुरेन्सलाई प्लेसमेन्ट गरेको हुन्छ कि भनौँ न फ्याक्ट भनिन्छ त्यसलाई। भनौँ न सबै कुरा चाहिँ एउटा कमोडिटीको हाम्रै आफ्नो मोटरसाइकलको अथवा कुनै घरको बिमा अथवा कृषिकै बिमा भएको छ भने पनि the money is placed on so many different places, 100 पनि हुनसक्छ इन्टरनेसनल मार्केटमा होइन। भनौँ न त्यो कति छ सम इन्स्योर्ड, टोटल जोखिम जति भएको छ, जति आफूले वहन गर्न सकिन्छ त्यो आफै राखिन्छ, बाँकी सबै place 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 हुँदै गएको हुन्छ। On the mean time claim परेन ल, एक वर्षको पोलिसी पिरियड सामान्यतः एक वर्षको हुन्छ, क्लेम परेन भने त्यसमा सबैले आफ्नो भाग लिनुहुन्छ र त्यसको चाहिँ भनौँ न थोरै सर्टेन पर्सेन्ट कमिसन हुन्छ ट्रिटीमा साइन भयो जस्तै भनेर चाहिँ त्यो कमिसन आएर चाहिँ कम्पनीलाई चाहिँ फाइदा हुने कमिसनबाट हो होइन, एउटा प्रफिट निक्लिने पनि।
फिर्ता आउँछ।
यदि लस पऱ्यो भने जसले जति जति बियर गर्न सुरुमा सबै ठाउँबाट आउँछ, The thing is अघि विन विन सिचुएसन भने जस्तै 2008-9मा चाहिँ हाम्रो युएसमा चाहिँ इकोनोमिक क्राइसिस भएको थियो। टोटल भनौँ न बजेट भाषणमा जति पैसा एलोकेट भएको थियो त्योभन्दा बढी पनि पैसा चाहिँ क्लेमबाट आएको थियो, तर पनि बिमा कम्पनी अथवा पुनर्बिमा कम्पनीहरू चाहिँ लसमा गएनन्।
क्लेममा आउनु।
भनेको it's all about playing with the money, placement of money, balancing the situation हो कि। रिइन्सुरेन्स भनेको बिमाको पनि बिमा हो, तर यसले चाहिँ सबै पैसाको चाहिँ प्लेसमेन्टलाई सहयोग गर्छ। अब जुन हजुरले भने जस्तै जेनजी आन्दोलनमा हो थोरै कम्प्लिकेसन आएको थियो, त्यसमा चाहिँ रिइन्सुरेन्स ट्रिटी एग्रिमेन्ट भएको थिएन, त्यो प्लेसमेन्ट भएको थिएन, जुन होटल हिल्टनको होला सायद, त्यो न्युज फेक पनि हुनसक्छ, I don't know होइन, तर त्यो चाहिँ हो प्लेसमेन्ट चाहिँ हुनुपर्ने। इभन कोभिडमा चाहिँ के भयो भन्दाखेरि जुन कोभिडको जुन क्लेम आएन भन्ने कुरा छ नि त, सर्टेन पर्सेन्टसम्म बिमा कम्पनीहरूले बेयर गर्ने, तर त्योभन्दा बढी क्लेम गयो भने के गर्ने भन्दा चाहिँ नेपाल सरकारले बेहोर्ने कि अथवा पुनर्बिमा नै भएको रहेन चाहिँ, त्यही भएर कम्प्लिकेसन आएको हो। त्यही भएर ट्रिटी एकदम महत्त्वपूर्ण हुन्छ हाम्रो यो भनौँ न इन्सुरेन्समा। र हाम्रो बिमा कम्पनीको पनि एकदम महत्त्वपूर्ण पोर्सन भनेको नै रिइन्सुरेन्स हो कि रिइन्सुरेन्स कसरी प्लेस भएछ, रिइन्सुरेन्स म्यानेजमेन्ट कसरी भएछ भन्ने कुराले चाहिँ एकदम धेरै मायने राख्छ। र यो चाहिँ बुझ्नलाई त्यति सजिलो छैन, मैले भनेको जिस्टमा हो, यसको तौर तरिका प्रोसिड्युर चाहिँ अलिकति कम्प्लिकेटेड नै छ।
त्यो तर जे होस् त्यो भनेको हामीले जसरी किसान एज अ किसानले जसरी हाम्रो एसेटलाई भनौँ अथवा हाम्रो चाहिँ सम्पत्तिलाई तपाईँसँग इन्सुरेन्स गरे जस्तै तपाईँले आफ्नो एसेटलाई पनि इन्सुरेन्स गरेको भन्ने बुझौँ, त्यसो अहिले त्यति बुझौँ होइन त है।
एक्ज्याक्टली त्यति नै हो, त्यति नै हो।
किनभने यो प्रोसेसको कुरा पनि एकदमै अलिकति कम्प्लिकेटेड छ। त्यो चाहिँ अनि के छ त्यसमा रिइन्सुरेन्स चाहिँ गभर्मेन्टले नै गरेको छ कि त्यसको पनि प्राइभेटहरू छ नेपालमा?
हो, यस्तो छ, हाम्रो दुईवटा छ, एउटा भनौँ न नेपाल रिइन्सुरेन्स चाहिँ सरकारी हो भने अर्को हिमालयन रिइन्सुरेन्स चाहिँ हालसालै 4-5, 5-7 वर्ष भयो। त्यो नेपालमा दुईवटा मात्र चाहिँ रिइन्सुरेन्सहरू छन्, तर हामी रिइन्सुरेन्सबाट पनि उहाँहरूले पनि प्लेसमेन्ट गरेर त्यहाँबाट पनि इन्टरनेसनल मार्केटमा हुन्छ।
रिइन्सुरेन्स कम्पनी छ
हजुर हजुर।
उहाँहरूको चाहिँ अर्को हुन्छ। ओके, अघि हामी जेनरल कुरा गर्दा एग्रिकल्चर, अब तपाईँ अब यही प्रोसेसमा भनौँ न, अब अलिकति इन्सुरेन्सकै प्रोसेसमा डिफ्रेन्ट तरिकाले काम गरिरहँदा नेपालको ओभरअल एग्रिकल्चर सिनेरियोलाई चाहिँ कसरी हेरिरहनु भएको छ, कसरी देखिरहनु भएको छ?
यो एग्रिकल्चर सिनारियो भनौँ न, अब हामी कृषि प्रणालीकै कुरा गर्ने हो भने it's been भनौँ न modified day after day, year after year होइन। यसमा चाहिँ हाम्रो इन्सुरेन्सको भनौँ न ग्लोबल प्रब्लम नै हाम्रो अहिले क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको छ नि त। हामीले पढ्दाखेरि नै हो भनौँ न बिमा सरी हाम्रो यो एग्रिकल्चरको चाहिँ यस्तरी यस्तरी गर्नुपर्छ, लास्टमा जुन विषादी सकेसम्म कम प्रयोग गर्ने, लास्टमा आइपिएमबाट चाहिँ भनौँ लास्टमा पेस्टिसाइड युज गर्ने भने जस्तै अझ त्योभन्दा नि अन्तिम चाहिँ बिमा हो होइन। हामीले यसले चाहिँ एउटा कम्प्लिट एउटा इकोसिस्टमलाई नै रन गर्न सहयोग गर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। अब हाम्रो अब कृषि प्रणाली नै हेर्ने हो भने त अफकोर्स हामीले कृषि बाहेक हामीसँग विकल्प छैन कि भनौँ न। हाम्रो मैले चाहिँ अझ तिनवटा पिलर भन्छु, एउटा एग्रिकल्चर, अर्को टुरिज्म र हाइड्रो। हामीले देशले केही गर्छ भने हामीले त हाम्रो कुरा गरेर भएन, सबै नेपालीहरूको कुरा गर्दाखेरि त सबैले कम्प्युटरमा, ल्यापटपमा अथवा भनौँ न अलिकति एडभान्स वर्क गर्न त सक्दैनन्, तर कृषि कर्म गर्न त हामी सबैले सक्छौँ नि त। अब हाम्रो इकोनोमीलाई स्ट्रेन्थेन गर्ने हो र राम्रोसँग अब माथि लैजाने कृषिलाई चाहिँ एउटा इकोसिस्टमभित्र राख्न एकदम आवश्यक छ। त्यसमा ब्याङ्क र इन्सुरेन्सको चाहिँ अझ ठुलो रोल चाहिँ छ, किन भन्दाखेरि हामीले जुन टेक्निकल पोर्सन हेर्छौँ नि, टेक्निकल पोर्सनबाट पनि कुनै कोल्याप्स हो भने त्यहाँ ब्याङ्क र इन्सुरेन्सले पनि त्यहाँ एउटा हाम्रो इकोसिस्टम जेनेरेट गर्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले सोचेको त्यो सिस्टममा ब्याङ्क र इन्सुरेन्स कतिको परेको जस्तो लाग्छ अहिलेको?
अहिलेसम्म छैन, किन भन्दाखेरि मैले फ्रेङ्कली भन्दाखेरि चाहिँ यो इकोसिस्टम मात्रै राख्नलाई चाहिँ एकदमै प्रयोग कोसिस भएको छ गभर्मेन्ट सेक्टरबाट। अब नि हिजो गभर्नरको हिजो अथवा अस्तिको जुन एउटा इन्टरभ्यूमा उहाँले के भन्नुभएको थियो भन्दाखेरि पेपरलाई हेरेर होइन कि माटोलाई हेरेर किसानलाई लोन दिनु पऱ्यो ब्याङ्कले भनेर चाहिँ उहाँले निर्देशन दिनुभएको छ कि। भनेको एउटा इकोसिस्टमभित्र हाम्रो अरू कुरा चाहिँ बरु भनौँ न कम्पेरिटिभली माथि नै छ, तर ब्याङ्किङ र इन्सुरेन्स चाहिँ अलिकति प्रोफेसनल भइसकेको छैन। हजुर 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 भन्नुहोस् न।
होइन, मलाई अलिकति त्यो ठ्याक्कै फेरि बिर्सेला भनेर त्यो लाइन ठ्याक्कै गभर्नरजीको लाइन याद आयो। पेपर नहेरिकन माटो त्यो कतिको प्र्याक्टिकल हुन्छ ब्याङ्क र एज अ तपाईँ एज अ ब्याङ्करको हिसाबले, किनभने इन्सुरेन्स र ब्याङ्किङ त दुइटै हामी उसँग खेल्छौँ नि त होइन, त्यो कतिको प्र्याक्टिकल हुन्छ त?
हो हो, त्यो एकदम प्र्याक्टिकल हुन्छ, तर त्यसमा के कुरा मिसिङ छ भने मलाई लागेको मिसिङ पोर्सन चाहिँ हामीले जति एग्रिकल्चर सेक्टरमा काम गर्छौँ नि, a part of banking and insurance, त्यहाँ टेक्निकल एक्सपर्टिज, टेक्निकल पर्सनहरू जति पनि हुनुहुन्छ, हाम्रो एउटा नलेज सेयरिङ हुन्छ, एउटा इन्टरेक्सन हुन्छ। तर यो ब्याङ्किङ इन्सुरेन्समा चाहिँ हामी एकदमै लिमिटेड छौँ कि, एकदमै लिमिटेड छौँ। अनि त्यहाँनिर चाहिँ हजुरले भने जस्तै भनौँ न यो पोर्सनमा चाहिँ कामै भएको छैन कि जुन टेक्निकल पर्सनहरू लिमिटेड हुनु र यसमा हामी आफै कम छौँ भने त हामीले त धेरै ठाउँ ओगट्न त सक्दैनौँ नि त, इफेक्ट पार्न सक्दैनौँ नि त, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
इफेक्ट पार्ने। ओके, अब यो सबै सिनेरीमा गफ गरिरहँदा अथवा हामी अब अहिलेको हाम्रो गफ भनेको चाहिँ मलाई चाहिँ किनभने तपाईँ एज एग्रिकल्चर इन्सुरेन्समै भएको भएर हाम्रो गफ पनि यो पडकास्टमा हामीले यति धेरै इन्सुरेन्स सायद हामीले शिवसुन्दर घिमिरे सरले सुरुवातमा एग्रिकल्चर इन्सुरेन्सको बारेमा उहाँले गभर्मेन्ट साइडबाट हेरिरहनु भएको थियो नि त।
हजुर हजुर
तपाईँको हाम्रो चिनजान छ राम्रै, कमन फ्रेन्ड होइन, अलि यो स्टुडियोबाट सम्झिँदा पनि राम्रै हुन्छ उहाँलाई।
हजुर
उहाँसँग गफ गरेपछि सायद सम्भवतः हामीले एग्रिकल्चर इन्सुरेन्सको बारेमा गफ गर्न पाएको थियौँ। अनि मैले तपाईँलाई पहिला पनि गरेको थिएँ, हामी मल्टिपल टाइम तपाईँलाई हामी त्यो विषय गफ गर्नुको लागि अरू गेस्टहरू पनि आइपुग्नु भएको थिएन कि, त्यही भएर तपाईँलाई मैले त्यो विषयको लागि पनि होल्ड गरिराखेको।
हजुर
अब अहिलेको सिनेरीमा अब अलिअलि हामी अन्तिम अन्तिममा छौँ, त्यही भएर मलाई अहिले चाहिँ के बुझाइदिनुहोस् भन्दा अब हामीले ठ्याक्कै बुलेटमा मिल्न सकिन्छ भने के के गरिदियो भने ओभरअल यो जुन फाइनेन्सको म्यानेजमेन्टको कुरा अथवा इन्सुरेन्सको म्यानेजमेन्टको कुरा र त्यसले चाहिँ त्यो अहिलेको सिस्टमबाट एग्रिकल्चरलाई पोजिटिभली एफेक्ट गर्न सक्ने, एग्रिकल्चरलाई हामीले अलिकति अगाडि बढाउन सक्ने गरी के के चिजहरू अहिले गर्नुपर्ने छ, गर्न सकिन्छ, तपाईँको साइडबाट के के गर्न सकिन्छ अथवा बिमा प्राधिकरणको साइडबाट के के गर्न सकिन्छ अथवा गभर्मेन्टकोबाट के के गर्न सक्ने पोइन्टहरू छ, जसले तपाईँको पनि इन्सुरेन्सको कुरा पनि भयो, वित्तीय व्यवस्थापनको कुरा पनि होला, ओभरअल एग्रिकल्चरको चाहिँ प्रमोसनको लागि के के?
हजुर हजुर। यसमा मैले हजुरले भनेपछि दुई तिनवटा पोइन्टहरू जोड्न चाहेँ। एक नम्बर सब्सिडी, जुन एग्रिकल्चर सब्सिडी छ नि, त्यो एउटा मोडुल चाहिँ चेन्ज गर्न आवश्यक छ, जुन अहिलेको प्रक्रियालाई चाहिँ पूर्ण रूपमा नै चेन्ज गर्न आवश्यक छ।
जस्तै अहिले के छ?
अहिले सङ्घीय सरकारबाट चाहिँ 80% आउँदाखेरि जुन त्यो डकुमेन्टेसनको प्रोसेस 3-4वटा 5-7वटा चरणमा जाँदाखेरि 1-1.5 वर्ष लाग्छ। त्यो मोडुललाई, त्यो सिस्टमलाई कि प्रदेश सरकारलाई दिने पो हो कि अथवा के गर्ने हो, त्यसलाई चाहिँ फास्ट ट्र्याकमा लैजान आवश्यक छ, एक नम्बर कुरा।
फास्ट ट्र्याकमा लैजानु पर्ने आवश्यक छ।
दुई नम्बर कुरा चाहिँ हाम्रो यो बिमाको जुन हामीले किसानलाई चाहिँ प्रविधि मैत्री गराउन सक्दैनौँ, तर स्थानीय सरकारमा जो किसानसँग भिज्ने प्राविधिकहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ भनौँ न ट्रेन गरेर चाहिँ सिधै डिजिटल माध्यमबाट जुन अघि मैले भनेको फर्महरू मोबाइलबाट चाहिँ भनौँ न अफलाइनबाट चाहिँ सिधै बिमा कम्पनीलाई पुग्ने तरिकाले चाहिँ काम गर्न आवश्यक छ, दुई नम्बर कुरा। अनि बल्ल बिमाको पहुँच अगाडि बढ्छ। र तेस्रो नम्बर कुरा भनेको चाहिँ यहाँ तालिम एउटा एक्सटेन्सनको काममा चाहिँ भनौँ न यो बिमा कम्पनीहरूलाई नै ट्रेन गर्न आवश्यक छ। किन भन्दाखेरि मैले त मलाई मात्र अथवा मेरो कम्पनी अथवा कुनैलाई हेरेर होइन नि त, ओभरअल ब्रान्चेसहरू हेर्नु पऱ्यो। लगभग लगभग 2000-2500 ब्रान्चेसहरू छन् कि, ए कृषि बिमा हुन्छ र भनेर सोध्ने हो भने ब्रान्चको स्टाफले नै ए बालीको धानको बिमा हुँदो रहेछ हाम्रो कम्पनीबाट, he may not be, he she may not be aware, त्यो छ कि सिचुएसन। सबैजना ट्रेन हुन आवश्यक छ र 3-4वटा चाहिँ पोलिसी लेभलमा नै काम गर्न आवश्यक छ। 33-34वटा बिमा लेखहरू छन् हाम्रो पोलिसीहरू, एग्रिकल्चर पोलिसिजहरू, इभन हाम्रो नन लाइफमा 5-7वटा भन्दा छैन कि। त्यही भएर त्यसलाई चाहिँ क्रपको एउटा मात्र, त्यहाँभित्र सब रिपोर्ट बनाएर टेबल बनाउने, त्यस्तै गरेर लाइफ स्टकको एउटा मात्र भनौँ न, अनि लास्टमा चाहिँ फिसरिजहरूको गरेर चाहिँ 3टा पोर्सन मात्र गरेर एकदम सिम्प्लिफाई गर्न सकियो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यति नै हो।
ओके, कस्तो लामो समयपछि अथवा धेरै समयको असफल प्रयासपछि तपाईँ यहाँ आइपुग्नु भएको छ। अब काठमाडौँ भन्नु भने चितवन हुनुहुन्थ्यो भने त त्यस्तो पनि गाह्रो हुँदैन थियो होला, तर तपाईँ पनि अब आफ्नै व्यस्तता छँदैछ, फेरि हाम्रो पनि अब तपाईँले टिम बुझिहाल्नु, हाम्रो टिम पनि अलिकति मिलाउनु पर्ने हुन्छ होइन।
हजुर
अनि हाम्रो स्टुडेन्टहरूले बढी सबै रोलहरू उहाँहरूले खेलिरहनु भएको छ, उहाँहरूको क्लासेसहरूदेखि लिएर उहाँहरूको टाइम मिलाउनु पर्छ कि।
हजुर हजुर,
अनि म आफै पनि अलिकति अरू दुइटा अरू मेरो चाहिँ रेस्पोन्सिबिलिटिजहरू भएको हिसाबले त्यो टाइमिङ मिलेन, तथापि आइदिनु भयो। तर हामीहरूले सक्नुभन्दा अगाडि चाहिँ हाम्रो स्टुडेन्ट्सहरू हुन्छ, उहाँहरूको केही दुई चारवटा क्वेसन्स हुन्छ होला, यसो त्यो पनि लिन्छौँ होइन, एक दुई इन्सुरेन्स
ओके, नमस्ते सर। नमस्कार।
सर, कृषि बिमा मुख्यतः लागतको आधारमा, उत्पादनको आधारमा र लागत र उत्पादन दुवैको आधारमा गर्न सकिन्छ।
अनि मौसम सूचाङ्क, मौसम, हजुर
पहिला पहिला चाहिँ लागतको आधारमा बढी गरिन्थ्यो भने अहिले आएर उत्पादनको आधारमा बढी गरिने रहेछ।
हजुर हजुर।
अनि यदि म प्राविधिक भएर कुनै फिल्डमा गएँ र मसँग लागत र उत्पादन दुवैको आधारमा गर्न सकिन्छ भने मैले दुवैमध्ये कुन आधारमा गर्दा किसानलाई बढी फाइदा हुन सक्छ?
यस्तो छ, लागत र उत्पादनको कुरा गर्दाखेरि चाहिँ लागत भनेको अलि हाम्रो जुन सुरुवाती चरण जुन 2069 माघ 1बाट कृषि बिमा आधिकारिक रूपमा सुरु भयो, त्यो बेला चाहिँ लागतको आधारमा बिमा लेखहरू धेरै आए। अब पछि के महसुस भयो भन्दाखेरि किसानलाई त भनौँ न कस्टको मात्र कम्पन्सेसन भएर त त्यस्तो राम्रो हुँदैन, उहाँहरूको त भनौँ न थोरै मार्जिनको पनि कम्पन्सेसन हुन सक्यो भने त भनौँ न उत्पादनको गर्दा ठिक हुन्छ भने उत्पादनमा चाहिँ एमिन हुँदै उत्पादनमा पोलिसीहरू आउन लागे। र त्यस्तै गरेर चाहिँ भनौँ न लागत र उत्पादन दुवैमा गर्ने केसेसहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो बहुवर्षीय बालीहरू इभन म्याक्सिमम् चाहिँ फ्रुट्स जुन सुन्तलाको चाहिँ बोटको लागतको आधारमा हुन्छ इयरली जुन कम्पाउन्ड हुँदै, अनि भनौँ न फलको चाहिँ भनौँ न उत्पादनको आधारमा हुने भयो।
उत्पादन।
अब त्यस्तै गरी हजुरले जुन किसानलाई रेकमेन्ड गर्दाखेरि चाहिँ लागत र उत्पादन दुवैमा गर्न मिल्ने किवीको ड्रागन फ्रुटको छ भने चाहिँ तपाईँले दुवै रेकमेन्ड गर्नु पर्यो। तर भनौँ न हाम्रो सिरियल क्रप्स जस्तै धान, मकै अथवा अरू कुनै बालीहरू छन् भने तपाईँले उत्पादनमै चाहिँ उहाँहरूलाई चाहिँ रिफर गर्दा अथवा प्रिफर गर्दाखेरि धेरै राम्रो हुन्छ। किन भन्दाखेरि त्यसले त उहाँहरूको भनौँ न थोरै मार्केट मार्जिन पनि त्यसलाई चाहिँ कभर गर्ने भयो नि त है।
ओके, क्वेसन्स यति नै छ।
ओके,
अब तपाईँ आइदिनु भयो, त्यसको लागि हाम्रो विश्वविद्यालयको तर्फबाट एउटा सानो मायाको चिनो चाहिँ
ओहो, thank you so much है।
मायाको चिनो।
मेरो साइजको त मिल्ला नि होइन?
साइजको मिल्ला।
हस् हस्,
एकदम धेरै खुसी लाग्यो है। अब गफको कुराहरू यो सबैलाई अलिकति अझै हामी फर्दर कुनै बेलामा सजै समय मिलेको बेलामा यसलाई कुनै एउटा विषय मात्रै राखेर भनौँ न, त्यसको एउटा पोलिसीकै कुरालाई लिएर अलिकति ब्रेकडाउन खालको पनि गर्ने मन छ मलाई खासमा, एउटा कुनै पोलिसीलाई समातेर भनौँ न अलिकति अझै क्लियरली, किनभने मलाई चाहिँ मेरो बुझाइ चाहिँ के हो भन्दा अब त्यो गर्दा अलि लामो होला भन्ने हिसाबले होइन, तर नत्र मेरो अझै पनि बुझाइ के छ भन्दा किसानहरूलाई अथवा जो जति हुनुहुन्छ उहाँ जसले गरिरहनु भएको छ उहाँलाई ठ्याक्कै त्यसको बारेमा आइडिया छैन कि किन गर्ने भन्ने नै छैन, ऊ अर्काले गर्न पर्छ गर्ने मात्रै भन्ने आइडिया छ कि, अथवा जसले गरिरहनु भएको छ अथवा कतिलाई त आफ्नै बाली अथवा आफ्नै चाहिँ गाईबस्तुहरू चाहिँ लाइभ स्टकहरू इन्सुरेन्स भएको पनि थाहा नभएको मैले भेटेको छु कि, त्यो किनभने कम्पनीबाट हुने ऊ त कसले गरिदिने ए गरिदिएको होला भन्ने टाइपको है, कमर्सियलले गर्ने त थाहा हुन्छ तर जेनरलमा त्यो हिसाबले गर्दा त्यसलाई अलिक कुनै एउटा चाहिँ पोलिसीलाई अलिकति ब्रेकडाउन गरेर त्यसका चाहिँ पार्ट्सहरूलाई पनि एकचोटि अलिकति डिटेलमा गफ गरौँला होइन।
हजुर, ए ओके, हो, एकदम एकदम, हो हो, हजुर,
अहिलेको लागि चाहिँ एकदम आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र कुनै कुरा हामीले अलिअलि लङ टाइमको लागि एन्टिसिपेट गरेर वेट गऱ्यो भने मजा आउँदो रहेछ कि, भनौँ न अलि 8-9 महिना 1 वर्ष नै हुन लाग्यो होला कुराकानी भएको।
अब
अनि अन टप अफ that मैले एउटा अन्तिम कुरा राख्न चाहेँ कि जुन हाम्रो एग्रिकल्चर इन्सुरेन्स चाहिँ रिस्क म्यानेजमेन्टको अन्तिम धातु हो भन्न चाहन्छु। र भनौँ न हाम्रो कन्ट्रीको इकोनोमीमा पनि मेजर फ्याक्टर गर्छ, जति इन्सुरेन्सले प्रवर्धन गर्दै गइयो होइन, इभन क्लेम परेन भने पनि हाम्रो रिइन्सुरेन्सले नै कन्ट्रिब्युट गर्ने हो कि इकोनोमीलाई। अनि फेरि हाम्रो ग्लोबल प्रब्लम भनेको क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङ छ। लास्ट इयरको जुन हाम्रो भनौँ न कन्फरेन्स भएको थियो नेपालमै आइसिआई भन्ने international conference on inclusive insurance, त्यसमा चाहिँ हामीले अब क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङलाई चाहिँ हामीले त त्यसले कम्प्लिटली बाइपास गर्न त सक्दैनौँ। त्यही भएर चाहिँ हाम्रो अन्ली सल्युसन भन्ने चाहिँ इन्सुरेन्सबाट चाहिँ क्लाइमेट रेजिलियन्स कसरी हुन सकिन्छ, कम्पन्सेसन कसरी गर्न सकिन्छ भन्ने कुरा नै थियो। त्यही भएर चाहिँ हामीले इन्सुरेन्सले जति प्रवर्धन गरियो, जुनसुकै पाटोबाट हेर्दाखेरि पनि रोजगारको सिर्जना गर्ने कुरा होस्। अब मैले अस्ति सानो इस्टिमेसन गरेको थिएँ, 77वटै जिल्लामा सबै पालिकामा चाहिँ हामीले भनौँ न जनशक्ति खडा गरेर काम गर्ने हो भने एउटा पालिकाले अहिले जुन हाम्रो कम्पनीको पोर्टफोलियो एग्रिकल्चर जति छ नि त्यति बाइपास गर्न सक्दो रहेछ र 5000 जना कृषि प्राविधिकलाई चाहिँ प्रत्यक्ष रोजगारी दिन सक्दो रहेछ कि टेन्टेटिभ क्यालकुलेसन गर्दाखेरि। त्यही भएर यहाँ अवसरहरू एकदम अथाह छ। यसलाई चाहिँ प्रवर्धन गर्दै सबै आफ्नो सेक्टरबाट जसरी सकिन्छ। इभन युनिभर्सिटीमा आएको हुनाले चाहिँ हाम्रो एग्रिकल्चर इन्सुरेन्सको कोर्स नै छैन कि, त्यो कोर्स चाहिँ भनौँ न बिएससिएजीमा, बिबिएससिएनएसमा पनि, अनि त्यसपछि मास्टर्समा मास्टर्स प्रोग्राम एक्सटेन्सन इकोनोमिक्सहरू एग्रिबिजनेसमा पनि राख्न सकियो भने चाहिँ यसमा चाहिँ थोरै न थोरै टेवा पुग्छ जस्तो चाहिँ मलाई लाग्छ है।
Okay okay, nice.
हस् हस् हस्, thank you so much.